नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई नेपाल टेलिकमको सहायक चौथो तहको इक्जाम सेन्टर पब्लिस भइसकेको छ है। सो तपाईको इक्जाम चाहिँ यसको काठमाडौँमै हुन्छ र कहाँ कहाँ हुन्छ भनेर चाहिँ यहाँ दिएको छ, कहिले हुन्छ भनेर पनि दिएको छ है। यो जस्तो सहायक चौथो प्रशासन सबैभन्दा धेरैजनाले यसमा फर्म भर्नु भएको थियो, 16,000 भन्दा बढीले, जसको चाहिँ प्रथम पत्र फर्स्ट पेपरमा चाहिँ जीके र आइक्यू मल्टिपल चोइस क्वेसन हुन्छ 2082 साल असारको 14 गते बिहान 8 बजे। त्यसै गरी द्वितीय पत्र सेकेन्ड पत्रको इक्जाम चाहिँ तपाईँको यो थ्योरी लेख्ने हुन्छ 2 घन्टा 30 मिनटको, जुन चाहिँ 2082 त्यही दिनमै है तपाईँको 14 गते नै बिहान 9 बजेदेखि 9 बजेर 15 मिनट जाँदादेखि हुन्छ है सुरु विषयगत परीक्षा। यो चाहिँ थ्योरी लेख्ने हो। र अब तपाईँको चाहिँ रोल नम्बर तपाईँले आफ्नो प्रवेशपत्र डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गर्नुहोला। जसरी तपाईँले फर्म भर्नु भएको थियो अनलाइनबाट, त्यही वेबसाइटमा गएर आफ्नो आइडी र पासवर्ड लगइन गर्नुभयो भने त्यहाँबाट तपाईँले चाहिँ प्रवेशपत्र डाउनलोड गर्नु मिल्छ। त्यहाँ चाहिँ तपाईँको रोल नम्बर हुन्छ। रोल नम्बर चाहिँ 1 देखि 200 सम्मको चाहिँ तपाईँको विद्यानिकेतन मावि त्रिपुरेश्वर यो सबै चाहिँ काठमाडौँमै हुन्छ है, यो ख्याल गर्नुहोला। यसलाई चाहिँ तपाईँले स्क्रिनसट गर्नुहोला र तपाईँको रोल नम्बर चाहिँ कतिदेखि कतिसम्मको बिचमा छ त्यो अनुसार तपाईँको यहाँ इक्जाम सेन्टर छ है। र अब तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ यसको लास्ट our प्रिपरेसनको लागि भने चाहिँ समसामयिक नोटहरू, त्यसै गरी जीकेको नोटहरू, आइक्यूको नोटहरू चाहिएको छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। सस्तो मूल्यमा हामीले तपाईँहरूलाई उपलब्ध गराउँछौँ है। र यो इक्जाम सेन्टर छ, तपाईँहरू जसले पनि तयारी गरिराख्नु भएको छ, अझै अब 10 दिन छ, यो 10 दिन भरपुर तयारी गर्नुभयो भने तपाईँको नाम निस्किन्छ है। सो मेहनत गर्ने नम्बर मात्रै धेरै हो, तर तयारी गर्ने चाहिँ थोरै हुन्छ नै, यो कुरा चाहिँ ख्याल गर्नुहोला। र यहाँ चाहिँ अब 16,001 देखि बाँकी सबै चाहिँ भिएस इन्टरनेसनल कलेज मिन भवनमा चाहिँ इक्जाम सेन्टर तोकेको छ है। यसरी छ। अब तपाईँको चाहिँ यो क्राइटेरियाहरू के के हो भन्ने पनि यहाँ लेखेको छ। तपाईँहरू चाहिँ इक्जाम दिन जाँदाखेरि प्रवेशपत्र लिएर जानुपर्छ र नागरिकता अथवा चाहिँ लाइसेन्स केही छ भने नेपाल सरकारले जारी गरेको फोटो समेत सहितको परिचय पत्र भनेको छ नि, त्यो लिएर जानुपर्छ भनेर भनेको छ। र इक्जाम टाइमभन्दा 1 घन्टा अगाडि नै परीक्षा सेन्टरमा जानुहोला र सबैजनालाई बेस्ट अफ लक, इक्जाम राम्रो गर्नुहोला। Thank you.